बीएल संवादमा यहाँलाई स्वागत छ। आजको हाम्रो अतिथि हुनुहुन्छ उदयराज पाण्डे, जो साउदी अरब र मलेसियामा 7 वर्ष राजदूत भएर काम गरिसक्नु भएको छ। त्यस अगाडि उहाँ परराष्ट्र मन्त्रीको सल्लाहकार अनि विद्यार्थी सङ्गठन हुँदा विद्यार्थी अनेरासोबीको महासचिवदेखि आशाको सचिवसम्म भएर काम गरिसक्नु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले चीन र भारत दुवै देशको यसै महिनाको अन्तिमसम्ममा भ्रमण गरिसक्ने औपचारिक अनौपचारिक स्रोतहरूले बताइरहेका छन्। तर यसै बीचमा के छ भने भारत र चीन दुई देश मिलेर नेपालको लिपुलेकलाई व्यापारिक केन्द्रको रूपमा प्रयोग गर्ने र त्यहाँको बाटोलाई ट्रान्जिटको रूपमा उपयोग गर्ने भन्ने हिसाबले नयाँ दिल्लीमा सम्झौता गरेका छन्, जसमा नेपाललाई सहभागी गराएको छैनन्, हैन। यो परिस्थितिमा प्रधानमन्त्रीको भारत भ्रमण र चीन भ्रमण, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठकको सहभागिता, यी दुवै चिजलाई यसले प्रभावित गर्ला कि नगर्ला?
जहाँसम्म भ्रमण गर्ने कुरालाई नै त यसले त्यति प्रभावित गर्दैन, तर योभन्दा अगाडि भ्रमणको क्रममा जे जे विषयवस्तुमा हाम्रो अलि बढी जोड रहन्थ्यो त्यसमा केही कुरा यो सम्झौताले थप भने गरेको छ। र अहिले आएको यस्ता विवादहरूले नियमित भ्रमणहरू र विविध पक्षमा भइरहेका सम्बन्धहरूलाई त्यति ठुलो असर पार्दैन, तर केही तिक्तताहरू भने सिर्जना गर्छ। एउटा कुरा बुझ्नुपर्ने सबैले के हो त भन्दाखेरि सीमा विवाद भनेको जहिले पनि छिमेकीसँग हुन्छ, किनभने सीमा नै छिमेकीसँग मात्रै जोडिन्छ, हैन।
छिमेकीसँग मात्रै हुन्छ,
र अर्को कुरा, छिमेकी नै यस्तो चिज हो जसलाई बदल्न सकिँदैन, र छिमेकी नै यस्तो चिज हो जोसँग सम्बन्ध नराखी पनि हुँदैन।
हजुर।
त्यस कारणले सीमा विवाद पनि हुने कुरा अहिले यो नेपाल भारतको मात्रै होइन, संसारमा लगभग 35-36वटा पोइन्टमा विभिन्न देशहरू बिचमा चाहिँ सीमा विवादहरू भइरहेका छन्। तर त्यो विवादहरू भइरहे पनि आपसी सम्बन्धहरू, विभिन्न खालका कारोबारहरू चाहिँ भइरहेको देखिन्छ। त्यस कारणले यो भ्रमणहरू अब निरन्तरता हो। दुईटै भ्रमण यद्यपि फरक प्रकृतिका छन्। चीनमा हुने भ्रमण भनेको त्यो एउटा मल्टिल्याटरल फोरममा भाग लिन जाने कुरा हो, तर भारतसँगको भ्रमण भनेको हाम्रो दुई देश बिचको सद्भाव मैत्रीपूर्ण भ्रमण हो। त्यस कारणले भ्रमणलाई नै नहुने नहुने भन्ने कुरा त आउँदैन, यो पक्कै हुन्छ। तर के भने विषयवस्तुहरू अब केही अलिकति जोड दिने कुरामा फरक भएर जान्छ।
हजुर, होइन, यहाँनिर चाहिँ कस्तो ठ्याक्क सन्दर्भ रह्यो भने भारतीय विदेश सचिव नेपाल आउनुभयो, होइन। उहाँ सायद भदौ 1 गते उहाँले यहाँको भ्रमण पुरा गर्नुभयो अनि भदौ 4 गते चाहिँ नयाँ दिल्लीमा चिनिया विदेश मन्त्री समेतको उपस्थितिमा चाहिँ यो भारत र चीनले व्यापारिक साझेदारीको सम्झौता गरे, जुन नेपाली भूमिबाट, होइन। र त्यसमा चाहिँ नेपालको सन्दर्भ फेरि नेपाललाई यो बारेमा इन्कर्पोरेट गर्ने अथवा जानकारी दिने अथवा बोलाउने केही पनि काम भएन। त्यो त नेपाललाई अन्डर इस्टिमेट गरेको देखिएन, अथवा भ्रमणकै सन्दर्भ पारेर उतातिर सम्झौता गर्ने र यतापट्टिको नेपालको प्रधानमन्त्रीलाई निमन्त्रणा दिने, त्यो त एकसाथ गरे जस्तो स्ट्राटेजिक हिसाबले गरे जस्तो पनि देखिन्छ नि।
त्यस्तो रणनीतिक हिसाबले गरेको त बुझिँदैन, किनभने चीन र भारतको पनि केही समयदेखि सम्बन्धहरू सुधार्ने क्रम चलिरहेको थियो। त्यही क्रममा उहाँहरूको एक आपसमा भ्रमणहरू हुने, एक आपसमा वार्ताहरू हुने, एक आपसमा सम्झौताहरू समझदारीहरू हुने कामहरू भइरहेको थियो। त्यसैको एउटा कडी हो यो। तर कुरा के भने जुन विषयमा उहाँहरूले चाहिँ समझदारी गर्नुभयो त्यो विषयमा नेपालले आफ्नो भूभाग भनिरहेको कुरो उहाँहरू दुइटैलाई थाहा छ।
हजुर
यो आजबाट होइन, यही प्रकृतिको कुरो आजभन्दा 10 वर्ष अगाडि सुशील कोइराला प्रधानमन्त्री हुनुहुँदा पनि यो विषय उठेको थियो र त्यति बेला नेपालले चाहिँ होइन यो हाम्रो भूभाग हो, हाम्रो भूभागबाट कुनै कुरा गर्न चाहनुहुन्छ भने हामी त्यसमा सामेल हुनुपर्छ, हाम्रो सहमति रहनुपर्छ, हामीलाई अलग गरेर यस्तो कुरा गर्नु बेठिक हो भनेर नेपालले ध्यान आकर्षण गराएको हो।
र त्यसपछि त्यो तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको भारत भ्रमण नै स्थगित भएको थियो।
अब त्यही कारणले स्थगित भयो भएन त अब म भन्न सक्दैन, तर के भने हामीले कुरो उठाएको थियौँ। अहिले फेरि त्यही घटना घट्यो। अब त्यो घट्दाखेरि चाहिँ एउटा चाहिँ प्रष्ट रूपमा हामीले के चाहिँ बुझ्नुपर्छ भने हाम्रो दुइटै छिमेकीले हाम्रो जुन तथ्य प्रमाण र हाम्रो दाबी हो, त्यो दाबीलाई उहाँहरूले त्यति गम्भीरतापूर्वक नलिएको भने पक्कै देखिन्छ।
हजुर हजुर, किनभने जस्तो भदौ 4 गते उहाँहरूले सम्झौता गर्नुभन्दा अगाडि हामीले त 76 सालमै चुच्चे नक्सा जारी गऱ्यौँ, त्यो भूभाग हाम्रो हो भन्यौँ। त्योभन्दा अगाडि इन्डियाले हाम्रो भूभाग समेत राखेर त्योभन्दा 6 महिना जति अगाडि इन्डियाले नक्सा जारी गर्यो, होइन? त्यसपछि हामीले नक्सा जारी गऱ्यौँ। त्यसपछि हामीले कूटनीतिक नोटहरू पठाउनेदेखि लिएर यो अनि चुच्चे नक्साबारे औपचारिक रूपमा चीनलाई पनि भारतलाई पनि नेपाल सरकारले जानकारी दिएको छ। तर नेपाललाई चाहिँ व्यवस्था गरेर दुईटा देशले मात्रै यसमा अगाडि बढिराखेको देखिन्छ, होइन?
अघि नै मैले भने यसरी व्यवस्था गर्ने कुरो बेठिक हो, उहाँहरूले यो कुरालाई सच्याउनुपर्छ।
हजुर हजुर, यो बलिया छिमेकीहरू हुँदाखेरि छ नि कस्तो भयो भने यो दुईटा हात्ती चाहिँ माया प्रीति गरे पनि लडाइँ गरे पनि नाश चाहिँ त्यो तोरीबारीको हुने भने जस्तो बलिया छिमेकीहरू हुँदाखेरि झन् हामीलाई गाह्रो पो हुँदै गएको हो कि, अथवा हामीले त्यो उनीहरूकै तुलनामा आफूलाई ग्रो नगरेको भएर बढी समस्या आएको हो त यो?
यसलाई अर्को ढङ्गबाट पनि हेर्न सकिन्छ। एउटा के पनि हेर्न सकिन्छ भने दुईटा बलियो छिमेकी भयो, उनीहरूसँग हामीले सम्बन्धलाई चाहिँ सन्तुलन मिलाएर सौहार्दपूर्ण ढङ्गले अगाडि बढ्यौँ भने हाम्रो विकास र उन्नतिलाई त्यसले धेरै सहयोग गर्छ। त्यति बेला घाँस माडिने भन्दा पनि घाँसले बढी मलजल पाउने स्थिति रहन्छ। होइन, अब त्यस्तो भएन, कतै कतै हामीले पनि विगतमा कुनै बेला कुनै ठाउँमा चाहिँ हाम्रो पोजिसनहरू अलिकति तलमाथि पार्यौँ, एकबाट अर्को सशङ्कित बन्ने काममा हाम्रो पनि कतै केही भूमिका रह्यो भने त्यस्तो बेलामा भने हानि नोक्सानी हुन्छ नै। तर मलाई के लाग्छ भने अबको विश्वमा चाहिँ जुन खालको हाम्रो अवस्थिति छ, संसारको दुईटा सबैभन्दा बढी जनसङ्ख्या भएको मुलुकहरू र आउने केही वर्ष 20-25 वर्षपछि विश्वकै सबैभन्दा ठुलो पहिलो दोस्रो अर्थतन्त्र बन्ने मुलुकहरू, तिनीहरूको बिचमा समुद्री बाटो नभएको, समुद्रसँग नजोडिएको भूपरिवेष्टित हाम्रो नेपालले सौहार्दपूर्ण सम्बन्ध विकास गरेर दुइटैको उन्नतिबाट हामीले लाभ लिनुपर्छ, लिन सक्नुपर्छ र अबको विश्वले मलाई लाग्छ त्यो लाभ दिलाउँछ होला।
हजुर हजुर, यहाँनिर अहिले पछिल्लो समय चाहिँ कस्तो भयो भने विशेष गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विदेश नीति, त्यसको कारण अथवा कर नीतिको कारणले चाहिँ भारत र चीन नजिकिएका, चीनलाई पनि भारतलाई पनि दुवैलाई अमेरिकाले भन्सार बढायो, त्यहाँका उत्पादनहरूमाथि भन्सार बढायो। त्यसपछि हामी भनेको संसारका सबभन्दा धेरै उपभोक्ता भएका दुई देशहरू किन नजिक नहुने भन्ने हिसाबले चीन र भारतले बढी व्यापारिक साझेदारी र राजनीतिक साझेदारी पनि विशेष गरी ट्रम्पको पछिल्लो समय पाकिस्तानलाई प्रायोरिटी दिएको जस्तो देखिने नीति आएपछि चाहिँ भारत र चीन बढी नजिकिएको जस्तो देखिन्छ, होइन? यो परिवेशमा चाहिँ जस्तो एकातिर त्यो अमेरिकासँग चुनौती दिने हिसाबले अथवा अमेरिकालाई इग्नोर गरेर हामी पनि सस्टेन गर्न सक्छौँ भनेर अगाडि बढिरहेका दुईटा ठुला अर्थतन्त्र, होइन? अनि अर्को चाहिँ हामी तटस्थ बस्न सक्छौँ भनेर असंलग्न परराष्ट्र नीति भएर अपनाइरहेका हामी जस्ता देश, होइन? यहाँनिर त जस्तो हामीलाई पनि अब अमेरिकाले नेपाललाई चाहिँ तटस्थ छोडेर अथवा हामीलाई चाहिँ व्यवस्था गरेर भारत र चीनको बिचमा छ, यो चाहिँ यिनीहरूसँगै कसै गरी मिलेर जाला भनेर छोड्नेवाला छैन। हामी त सङ्कट बढिरहेको भयो नि त। अब
सङ्कट बढेको भन्दा पनि मलाई के लाग्छ भने बरु हाम्रो दुईटा छिमेकी बिचमा सम्बन्धमा तिक्तता भयो भने हामीलाई बढी सङ्कट पर्छ, किनभने उनीहरूबिच अन्तर्विरोध बढ्यो, उनीहरूबिच चाहिँ मतभिन्नता बढ्यो भने हामीले कसको कुरापट्टि चाहिँ हामी चाहिँ लाग्ने भन्ने हामीलाई अप्ठ्यारो स्थिति आउँथ्यो। तर उनीहरू जति मिल्दै गए, जति उनीहरूले आफू बिचका मतभिन्नताहरूलाई चाहिँ हल गर्दै गए र जति चाहिँ एकअर्काप्रतिको सहयोग र सद्भाव बढाउँदै गए त्यति हामीलाई चाहिँ सजिलो हुँदै जान्छ।
हजुर हजुर। तर यहाँनिर त हामीलाई चाहिँ व्यवस्था गरेर हाम्रो भूमि नै प्रयोग गर्ने गरी सम्झौता गर्न थाल्यो नि त।
यो एउटा घटना आयो, यो घटनामा अब हामीले पनि आफ्नो भूमिकालाई निर्वाह गर्नु पर्यो। हामीले दुई तिनवटा कुराहरू गर्नु पर्यो। पहिलो कुरो त के भन्दा हामी आफै भित्रबाट यसमा हाम्रो राष्ट्रिय एकतासहितको दृष्टिकोण बनाउनु पर्यो। त्यसको लागि यो विषयलाई को लागि हामीले संसदमा त लगभग एकमत हाम्रो देखियो, संसदभन्दा बाहिर रहेका राजनीतिक दलहरू पनि छन् भने उनीहरूसँग पनि छलफल संवाद गरेर यसमा हाम्रो एउटै धारणा एउटै मत रहेको कुरा अगाडि बढाउनु पर्यो।
हजुर
त्यसपछि हामीसँग जे जति तथ्य प्रमाण छन् ती तथ्य प्रमाणलाई लिएर कूटनैतिक रूपले हामीले दुईटै देशसँग विभिन्न स्तरमा वार्ता गर्नु पर्यो। त्यो सुरुवात हाम्रो राजदूत स्तरबाट हुनसक्छ, त्यसपछि गएर हाम्रो चाहिँ परराष्ट्र सचिव स्तरबाट हुन सक्ला, मन्त्री स्तरबाट हुनसक्छ, प्रधानमन्त्री स्तरबाट हुनसक्छ। यसरी विभिन्न स्तरमा चाहिँ हामीले वार्ता गर्नु पर्यो। त्यस्तै एउटा त हामीले सरकार सरकार बिचको वार्ता हो, अर्को हामीले प्रतिपक्षी दलहरूसँगको पनि वार्ताको कुरा आउँछ, त्यसपछि गएर नागरिक समाजसँग पनि यो कुराको वार्ताको कुरा आउँछ, त्यसपछि गएर हामीले चाहिँ यी दुवै देशमा रहेका प्रबुद्ध जो चाहिँ सीमाविदहरू जानकार रहेका प्राविधिज्ञहरूसँग पनि छलफल गरेर उनीहरूका विचारहरूलाई पनि अगाडि लिएर आउन सकिन्छ। त यो विषय भनेको हामीले अब विभिन्न तहमा संवाद गरेर यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ।
हजुर हजुर। यहाँनिर चाहिँ हाम्रो अर्को एउटा हेर्नुपर्ने पक्ष के हो भने जस्तो चिनिया विदेश मन्त्री उहाँ करिब 25 वर्षदेखि नेपाल मामलाका जानकार हुनुहुन्छ। 57-58 सालदेखि उहाँले चाहिँ नेपाल मामलामा राम्रो जानकारी राख्दै आएको भन्ने हामीलाई पनि थाहा भएको चिज भयो होइन। अनि तर उहाँकै उपस्थिति जस्तो त्यहाँको नेपाली भूमिमा कम्तीमा विवादास्पद भूमि हो भन्नेसम्म त उहाँले नेपालको होइन अथवा हो भनेर नभने पनि विवादास्पद भूमि हो भन्ने त उहाँलाई पनि जानकारी भएको विषय हो, भारतलाई पनि जानकारी भएको विषय हो र हामीले हाम्रो भूभाग त हाम्रो हो भन्ने त्यसमा दायाँ बायाँ हुने कुरै भएन। यो अवस्थामा 13 वर्षदेखि चीनको विदेश मन्त्री भइराख्नु भएको व्यक्ति होइन, वाङ यीको उपस्थितिमा नयाँ दिल्लीमा सम्झौता हुन्छ र त्यो नेपाली भूमिलाई त्यहाँ नेपाली भूमिको भएको क्षेत्रमा चाहिँ नयाँ व्यापारिक केन्द्र बनाउने भन्ने सम्झौता हुन्छ होइन। अनि यो भनेको त सिधासिधी नेपाली भूमिको माथिको मिचाइ देखिएन।
कतिपय कुराहरू अब सूचनाको अभावले पनि मान्छेहरू चाहिँ तपाईँको मिसलिड हुने अवस्थाहरू चाहिँ आइरहेको हुनसक्छ। त्यस कारणले मैले अघि नै भने यो विषयमा हामीसँग रहेका बलिया प्रमाणहरू र तथ्यहरू जुन हुन् त्यो सहित हामीले वार्ता र संवादलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ। एकचोटि कसैले चाहिँ यसलाई बुझेन, नबुझेर चाहिँ हाम्रो हितको विपक्षमा उभियो भने भोलि बुझिसकेपछि फेरि पनि हितको पक्षमा चाहिँ हाम्रो हितको पक्षमा उभिन सक्छ। त्यस कारणले मैले भने यो चाहिँ विभिन्न तह तबका, विभिन्न समुदाय, विभिन्न चाहिँ सरकारी गैर सरकारी सबै निकायबाट यो कुरालाई चाहिँ पहल गरेर हामी अगाडि बढ्नुपर्छ।
हजुर हजुर। किनभने यो त 57 सालमै यो विवादास्पद भूमि हो, त्यसले गर्दा चाहिँ हामी यो त्यहाँ व्यापारिक केन्द्र बनाउन हामी अहिले तयार हुँदैनौँ भनेर चीनले अथवा विशेष गरी वाङ यीले नै भारतलाई जानकारी गराएको विषय हो नि त यो। अहिले चाहिँ यो विषय नै फेरि आएन।
अब एउटा कुरा त के भने यो विवादास्पद भन्ने कुरा त त्योभन्दा पनि धेरै पहिलेदेखि हो।
हजुर,
जति बेला चाहिँ हाम्रो नेपालका त्यति बेलाका सानै भए पनि राजा रजौटाहरूले चाहिँ त्यो भूमि हाम्रो मातहतमा पर्छ, हाम्रो भूमि हो भनेर भन्दाखेरि त्यति बेला ब्रिटिसहरू जसले चाहिँ शासन गरिरहेको थिए उनीहरूमध्ये केहीले चाहिँ होइन त्यो भूमि चाहिँ हाम्रो नियन्त्रणमा हो भनेर बोल्ने कुरा गर्ने त्यस्तो भइरहेको। तर त्यो पछि पनि के त भन्दाखेरि 15 सालको आम निर्वाचनमा चाहिँ मतदाता नामावलीमा त्यहाँको जनता हाम्रो देशको संसदीय मतदानमा चाहिँ मतदाता भएको, पछिसम्म पनि उनीहरूले चाहिँ जमिनको तिरो हाम्रो चाहिँ कार्यालयमा, नेपालको कार्यालयमा तिरेको।
सहभागी हुने। हजुर
अब यो सबै प्रमाणहरू छन्। अब उनीहरूले पनि केही केही चाहिँ होइन हाम्रो चाहिँ सेना बसेको थियो, के थियो के थियो भन्ने गर्न सक्छ। तर एउटा कुरा के हो भने हिजोका कतिपय कुरा चाहिँ प्रविधिको कमीले गर्दाखेरि र त्यति बेला राज्यहरू पनि समय समयमा राज्य र नेतृत्व सरकारहरू कमजोर भएको बेलामा पनि कतिपय तथ्यहरू लुक्न सक्छ। त्यसले गर्दाखेरि एउटा पक्षले जसले चाहिँ उसको हुँदै होइन तैपनि म बलियो छु, ठुलो छु भनेर मेरो हो भन्दै हिँडेको स्थिति पनि हुनसक्छ। तर अब आज आएर प्रविधिको यति विकास भइसक्यो, त्यसपछि गएर नेपालमा पनि एउटा प्रजातान्त्रिक सरकार चाहिँ बनिरहेको स्थिति छ। यति बेला चाहिँ त्यसरी म बलियो छु, ठुलो छु भन्दैमा मेरो हो भन्ने स्थितिमा पाइहाल्ने कुरो चाहिँ हुँदैन।
हजुर हजुर। विशेष गरी महाकाली नदीको मुहानको कुरो, काली नदीको मुहान भनौँ त्यहाँनिरको भाषामा भन्दा, काली नदीको मुहानको विवाद हामीले 53 सालमा महाकाली सन्धि पास संसदबाटै पास गऱ्यौँ नि। त्योभन्दा अगाडि चाहिँ भारतले पहिला टनकपुर ब्यारेज लगायत पछि त्यसलाई विस्तारित गरेर महाकाली एकीकृत सन्धि भनेर जुन हामीले गऱ्यौँ, त्यति बेला नै हामीले पास गरिदिनुभन्दा अगाडि यो विषय छिनोफानो गर्नुपर्ने विषय होइन। काली नदीको मुहान र हाम्रो त्यो कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रको भूभाग।
यो विषय त्यति बेला जोरदार ढङ्गले उठेकै विषय हो। यदि महाकाली सम्बन्धी हामी चाहिँ एकीकृत यो सन्धि गर्न गइरहेको छौँ भने कम्तीमा महाकालीको मुहान के हो त्यो प्रष्ट हुनुपर्छ। र अझ त्यो सन्धि हुनुभन्दा पनि केही अगाडिदेखि नै पनि जब हाम्रो देशमा बहुदलीय व्यवस्था स्थापना भयो त्यो पछि विभिन्न खालका बुद्धिजीवीहरूले, जनप्रतिनिधिहरूले यो विषय चाहिँ बोलेर लेखेर उठाइरहनु भएको हो। अझ यस सन्दर्भमा त त्यति बेला दार्चुलाका सांसद पनि हुनुभएको प्रेमसिंह धामीले त उहाँले त काठमाडौँलाई कालापानी किन दुख्दैन भन्ने हिसाबले होइन
प्रेमसिंह धामी किन दुख्दैन हो, लेख लेख्नुभयो, संसदमा पनि बोल्नुभयो।
बोल्ने लेख्ने त्यो काम भइरहेको थियो।
हजुर
र जब टनकपुर सम्झौताको कुरा आयो त्यो टनकपुर सम्झौताको विरोध भयो, चाहिँ त्यो सन्धि हो कि होइन भन्ने कुरामै विवाद सुरु भयो।
हो, सरकारले संसदमै नल्याउन खोज्यो,
पछि चाहिँ सर्वोच्च अदालत र पछि सर्वोच्च अदालतले नै त्यो चाहिँ सन्धि हो भनेर भनिसकेपछि अनि अझ यो विषय चाहिँ अध्ययनको विषयहरू बन्यो र अनि धेरै तथ्यहरू त्यति बेला अगाडि आए कि नेपालको भूमि चाहिँ यहाँ मिचिएको छ, नेपालको भूमिमा चाहिँ भारतीय सेना बसेको छ, त्यस कारणले त्यो भूमि फिर्ता गर्नुपर्छ र भन्ने कुरा उठिरहेको सन्दर्भमा महाकाली सन्धि हुने बेलामा हामीसँग एउटा बलियो एउटा स्थिति थियो कि ल ठिक छ हामी सन्धि गरौँ, तर सन्धि गर्नुभन्दा अगाडि यो जुन विवाद उठ्यो यो विवादलाई चाहिँ क्लियर गरौँ र दुवै पक्षले आफ्ना प्रमाण दाबी सबै राखेर त्यसलाई क्लियर गरेको भए यो स्थितिमा हामी पुग्दैनथ्यौँ।
सन्धि हो भन्ने। हजुर हो,
त्यस कारणले जति बेला एउटा हामी बलियो भएकोले, किनभने त्यति बेला चाहना भारतको बढी थियो, त्यो सन्धि गर्ने बनाइसकेको थियो होइन, त्यस कारणले र त्यति बेला हाम्रो हात बलियो भएको बेलामा हामीले अडान लिनु पर्थ्यो, त्यो अडान लिन नसकेको कुरालाई चाहिँ त महसुस गर्नुपर्छ।
किन उसले स्ट्रक्चर बनाइसकेको थियो हाम्रो भूमिमा। अझै त्यसमा अझै कस्तो भने त्यो बेला संसदमा प्रतिपक्षमा रहेको नेकपा एमाले हैन, जसले समर्थन नगरिकन सन्धि पास हुनेवाला थिएन र एमाले भित्र अध्यक्ष बिरामी भएको बेलामा वैकल्पिक पोलिट ब्युरो सदस्यलाई प्रोक्सी खडा गरेर निर्णयमा सहभागी गराएर बहुमतबाट पास गरियो एक भोटले हैन, अझै दुईजना तटस्थ बस्नु भएको थियो। अनि त्यसपछि यही विवादले एमाले फुट्यो पनि। त्यो सन्धि पास गर्नलाई त्यो बेला मेहनत गर्ने दुईजना पात्रमध्ये एकजना माधव कुमार नेपाल, अर्को केपी शर्मा ओली, र त्यसको विपक्षमा खडा हुने वामदेव गौतम, जसले त्यसपछि एमाले भन्ने पार्टी एक वर्षपछि त पार्टी नै फुट्यो हैन। अनि त्यो अवस्थामा जो त्यो बेलाको पास गर्ने क्याम्पेनर नै अहिले प्रधानमन्त्री हुनुहुन्छ र उहाँ भारत भ्रमण गर्दै हुनुहुन्छ। अनि यो सन्दर्भमा उहाँले कति अडानसाथ कुरा राख्न सक्नुहोला अथवा सक्नुपर्छ त?
होइन, अडान त उहाँले राखिरहनु भएकै छ। सन्धि पास गर्ने कुरो एउटा भयो, मेरो भूमि चाहिँ चाहियो भन्ने फेरि यो फरक कुरा हो। किनभने पछि त केपी शर्मा ओलीले नै प्रयत्न गरेर संसदमा चाहिँ त्यसलाई ल्याएर संसदबाट चाहिँ त्यसलाई प्रचण्ड बहुमत, अझ सर्वसम्मतै भनौँ, एकजना सायद विरुद्धमा हुनुहुन्थ्यो के अरे,
हिरणलाल श्रेष्ठले फ्लोर क्रस गर्नुभयो एमालेको पनि हैन, एमालेको हिरणलाल श्रेष्ठले संसदमै फ्लोर क्रस गर्नुभयो।
होइन होइन, मैले त्यति बेलाको कुरा गरेँ होइन, अहिले यो चुच्चे नक्सा एकजना सायद सरिता गिरी के को
ए चुच्चे नक्सा त सर्वसम्मत हो, होइन होइन, उहाँको त सांसद पद खारेज भइसकेको थियो, सर्वसम्मतिले नै भएको थियो,
ए भनेपछि त्यो त सर्वसम्मतिले गराउने यो सबै पहलमा त फेरि केपी ओली नै सक्रिय हुनुभएको हो।
सर्वसम्मतिले सबै दल हो, सफल पनि हुनुभएको,
त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने त्यो महाकाली सन्धिको त्यति बेलाको च्याप्टर एउटा च्याप्टर हो, तर हाम्रो भूभाग त्यहाँ चाहिँ भारतमा परेको छ, भारतले त्यो भूभाग फिर्ता दिनुपर्छ भन्ने कुरामा त पछि त फेरि केपी ओलीले पहल लिनुभएको, त्यो लिएको कारणले उहाँले त अझै अरूभन्दा बढी जोरदार ढङ्गले यो विषयलाई अहिले उठाउन सक्नुहुन्छ।
मिचिएको छ, पहल नै उहाँले लिनुभयो। हजुर हजुर हो। अब यहाँनिर कूटनीतिक पहलमा चाहिँ हाम्रो के देखिन्छ भने कूटनीतिक पहल जहिले ठ्याक्क विषय आउँछ, जस्तो भारतले चाहिँ 76 साल कार्तिक 16 गते नयाँ नक्सा जारी गर्यो, त्यसपछि नेपालले कूटनीतिक नोट पठायो हैन। त्यसपछि वैशाख जेठमा चाहिँ हाम्रो यो संसदबाटै हाम्रो चुच्चे नक्सा नयाँ नक्सा पारित भयो हैन। अनि भनेको यो अकेजनली के कहिलेकाहीँ हामी विरोध गर्ने, नोट पठाउने, फेरि चुपो लागेर बस्ने। जस्तो नक्सा पास गरेपछि भूमि फिर्ता गराउने प्रयत्न छ नि, हाम्रोबाट कति प्रयत्न भयो अथवा कति भएन, अथवा हामीले पर्याप्त पहल गर्दा पनि भूमि प्राप्त नभएको, यसलाई कसरी हेर्ने?
हामी पहलमा हाम्रो त्यति सक्रियता देखिएन। किन देखिएन भने कारण के भयो भने हामी कहाँ सरकारहरू अस्थिर भएर गए। कुनै पनि सरकारले एउटा पूर्ण समय काम गर्न नपाउने, अनि सरकारमा नेतृत्व मात्रै फेरिने होइन कि त्यो राजनीतिक पार्टी नै सरकारको नेतृत्वमा अदल बदल भइरहने। यसले गर्दा फरक फरक पार्टीमा रहेका मान्छेहरूले वा नेताहरूले विषयवस्तुलाई फरक वजन र फरक कोणको ले हेर्ने। यसले गर्दाखेरि एकरूप ढङ्गले चाहिँ हामीले जुन प्रयत्न संसदबाट चाहिँ पारित गरेर सुरु गरियो त्यसलाई चाहिँ भूमि फिर्ता लिने हिसाबले अगाडि बढाएको देखिँदैन। त्यो हाम्रो कमजोरी नै हो, किनभने अस्थिरता, सरकार फेरिने होइन, पार्टीहरू फेरिने, समीकरण चाहिँ अदल बदल भइरहने कुरा हो।
अथवा हाम्रो राजनीतिक अस्थिरताले गर्दा पनि यसलाई काम दृष्टिकोण फरक
तर के त भन्दाखेरि यो विषयमा गर्नु के पर्थ्यो त भन्दाखेरि हामीले ठिक छ संसदबाट हामीले पारित गऱ्यौँ, त्यो गरिसकेपछि सरकारी स्तरबाट हल गर्ने भनेर चाहिँ हामीले सचिव स्तरीय संयन्त्र बनाएको छौँ सीमा विवादलाई समाधान गर्ने भनेर। त्यसको मिटिङ राख्न जोड गरिरहनु पर्ने, यद्यपि नेपालले जोड गरिरहेको छ, त्यसमा चाहिँ भारत पक्षले मिटिङ नराख्ने काम गरिरहेको, व्यवस्था गरेको, त्यसमा एउटा कमजोरी।
व्यवस्था गरिरह
यदि अब यस्तो भइसकेपछि हामीले के पनि गर्नुपर्छ त भन्दाखेरि भारतमा रहेका नेपालका धेरै खालका मित्रहरू छन्, त्यो संसदभित्र पनि छन्, त्यो राजनीतिक पार्टीभित्र पनि छन्, त्यो चाहिँ नागरिक समाजमा पनि छन्, त्यो चाहिँ बुद्धिजीवी वर्गमा पनि छन्। उनीहरूलाई हामीले परिचालन गर्नुपर्छ, उनीहरूको भेटघाट गर्ने, छलफल गर्ने, उनीहरूका चाहिँ विभिन्न यस्ता डिस्कसनका फोरमहरू गराउने अनि त्यसलाई चाहिँ अगाडि लिएर आउने। हामीले भारतमै पनि राजनीतिक पार्टीहरूले, सांसदहरूले त्यहाँकै संसदमा पनि यो विषयवस्तुलाई चाहिँ
आकल झुकल यत्तिकै पनि बोलिरहेको हुन्छन् त्यहाँ।
प्रवेश गराउने, बोल्न लगाउने होइन।
हो
जस्तो भयो नि त पहिला हामीलाई नाकाबन्दीको बेलामा कतिपय होइन पार्टीहरूले, कतिपय चाहिँ त्यहाँ संसदहरूले त्यहाँ चाहिँ कुराहरू अगाडि बढाउनु भयो, त्यो हामीले बढाउनु पर्थ्यो।
हो, संसदमै त्यत्रो बहस भयो। हजुर हजुर,
त्यो यी प्रयत्नहरू कम भएको छ, किनभने हामीले अहिले त्यो भूमि भनेको हामीले लडाइँ गरेर त लिन सक्दैनौँ, लिने त्यो कुरो पनि आएन होइन।
त्यो लिने समय पनि होइन
अर्को कुरो के त भन्दाखेरि चाहिँ हामीले त्यो गिभ एन्ड टेकको रूपमा पनि हामीले त्यो लेनदेन गर्न सक्ने भूमि होइन त्यो, किनभने पहिला हाम्रो स्वामित्वमा त्यसलाई लिएर आउनु पर्यो।
पर्यो।
अब हाम्रो स्वामित्वमा त्यो कसरी आउँछ त भन्दाखेरि हामीले भारतसँग विभिन्न तहमा वार्ता छलफल गरेर भारत सरकारले सहमत भएर हामीलाई छोडिदिने दिने कुरा हो। अब त्यसको लागि त हामीले विभिन्न स्तरमा चाहिँ लबिङ गर्नुपर्छ र एउटा यस्तो स्थिति बनाउनु पर्छ कि बहुसङ्ख्यक यो राजनीतिज्ञदेखि लिएर बहुसङ्ख्यक तपाईँको चाहिँ न्यायप्रेमी जनसमुदायले के भन्ने स्थिति आओस् भने यत्रो विशाल भारत, यत्रो ठुलो भारतले जब एउटा सानो टुक्रोको लागि एउटा आफूभन्दा क्षेत्रफलमा धेरै सानो भएको छिमेकी मित्रलाई किन दुःख दिएको। र यो प्रयत्न गर्दाखेरि मलाई लाग्छ हामी बिस्तारै बिस्तारै प्रयत्न गर्दै जाँदा सफल होइन्छ। किनभने मैले पनि भारतमा रहेका कतिपय मित्रहरूसँग जो राजनीतिमा छन्, जो सांसद पनि भएका छन्, जो पार्टीका नेताहरू पनि छन्, कुरा गर्दाखेरि भेट्दाखेरि कतिपयले कति मजासँग पनि भने, कतिपयले के भन्यो भने अरे बाबा नेपाल होइन त्यत्रो परम्परागत हाम्रो चाहिँ मित्र जसले आफ्नो छोरी सीतालाई होइन एकदम चाहिँ ठुलो धन दौलत सहित सम्मानपूर्वक चाहिँ हाम्रो अयोध्यामा दियो भने हामी जब एउटा सानो पहाडको टुक्रो जमिन उसको जमिन दिन किन कन्जुस्याइ गर्छौँ, यस्तो भन्नेहरू पनि भेटिए क्या हिजो होइन।
हजुर हजुर हजुर,
र आज पनि यो कुरा गर्दा किनभने तथ्य र प्रमाण हाम्रो हुनुपर्छ, त्यो हामीले छ, त्यो छ भनेरै संसदमा चाहिँ सर्वसम्मतिले पारित भयो नि त, होइन भने त्यो नभएको भए त त्यत्रा सांसदहरू
जुटाएर बस्नु पर्यो। हजुर
ले नजान्ने कुरो त थिएन।
हजुर
अब त्यसलाई चाहिँ हामीले प्रचार प्रसार पनि त्यही रूपमा गर्नु पर्यो ताकि विश्वले चाहिँ यो कुरा ध्यान आकर्षण गरोस् न।
हजुर हजुर। यहाँनिर जस्तो यसै साता संयोगले के हुँदैछ भने साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठकमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली पनि चीन जाँदै हुनुहुन्छ र चिनिया राष्ट्रपतिसँग साइडलाइन मिटिङहरू हुनसक्छ त्यहाँ। अनि त्यस्तो फोरमहरू यस्ता समस्याहरू हल गर्नलाई कति उपयोगी हुन्छ, त्यहाँ कुरा उठाउन मिल्छ कि मिल्दैन?
त्यसमा कुरा उठाउन त मिल्दैन, किनभने त्यो एउटा बहुपक्षीय फोरम हो। त्यसको उद्देश्य यसरी दुई देशबिचका सीमा विवाद वा अन्य कुनै विवाद छन् भने त्यो विवादलाई त्यो फोरममा ल्याउने भन्ने होइन। त्यसकारणले त्यो फोरममै, मेन फोरममै चाहिँ त त्यो कुरो उठ्दैन। तर तपाईँले अघि भने जस्तो साइडलाइन बैठकहरूमा चाहिँ होइन, जस्तो सी जिनपिङसँग भेट हुँदाखेरि चाहिँ यो कुरोलाई राख्ने होइन। अब मोदीजीसँग त भारतमै कार्यक्रम भेटघाट छ भने त्यो त्यही नै अझ त्यसलाई राख्दा उपयुक्त हुन्छ होला।
हजुर हजुर हजुर
त्यसैले उहाँहरू दुईटाले गरेको समझदारी भएकोले दुईटैको चाहिँ यो साङ्घाई कोअपरेसनको उसमा सी जिनपिङसँगको कुरामा यसलाई राख्नु नै पर्छ। यता भारत भ्रमणमा मोदीजीसँग राख्नुपर्छ यो कुरो।
मोदीजीसँग। हजुर, भनेको प्रधानमन्त्रीको यसै महिनाको अन्तिममा हुने भारत भ्रमणमा पनि यो विषय सल्टाउनलाई हामीलाई त्यो भ्रमण उपयोगी हुन सक्छ अथवा त्यसमा पनि कुरो गरेर यसलाई कसरी टुङ्ग्याउने भन्ने एउटा समझदारी बनाउन सकिन्छ।
होइन, यो त गर्नै पर्छ, यो त गर्नै पर्ने काम हो। किनभने यो जुन भ्रमण चाहिँ यही विवाद उत्पन्न भएको तत्कालै हुँदैछ भने यति बेला त झन् यो कुरो चाहिँ जोरदार ढङ्गले चाहिँ अगाडि लिएर आउनै पर्छ र यसलाई तबसम्म हामीले कन्टिन्यू गर्नुपर्छ जबसम्म हाम्रो त्यो भूमि हाम्रो हातमा आउँदैन, तबसम्म गरिरहनुपर्छ।
फिर्ता हुँदैन। हजुर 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 हजुर, हस् हस्, धन्यवाद।